हेलो नमस्ते साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हैन? हजुरहरूलाई मेरो फेरि पनि नयाँ भ्लगमा स्वागत गर्दैछु। आज चाहिँ मेरो भ्लगमा के आइरहेको छ भने म चाहिँ आज हेर्नु मेरो करेसाबारी देखाउँदैछु। खासै धेरै त छैन हैन, तर मेरो करेसाबारीमा के के छ, के के को बिरुवा छ हैन, हजुरलाई म देखाउँदैछु हैन। अनि सबैभन्दा सुरुमा चाहिँ एउटा सानो यो प्लान्टबाट हेर्नुलाई यो बिरुवा हेर्नु, यो के को बिरुवा हो हजुरहरूले चिन्नुभएको छ? ल हेर्नु त, यत्रो बिरुवा ल्याएर रोपेको, यति ठुलो भइसक्यो। कति गर्दा गर्दा गोडमेल गर्दा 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 गरेर हेर्नु है साथीहरू, यसको यो चाहिँ है एभोकाडोको बिरुवा हो होइन। अनि हामीलाई चाहिँ हरेक कुरा रोप्नु मन लाग्छ कि अनि राख्नु लाग्छ होइन, नहुन्छ कि होइन। अनि जे अब स्वास्थ्यलाई फाइदा गर्छ, फाइदा गर्ने चिजहरू चाहिँ हामी सबै थोक रोप्छौँ होइन। सकेसम्म बोट बिरुवाहरू, फलफुल, सागसब्जीहरू पनि आफ्नै बारीमा रोपेर खाने कोसिस गर्छौँ धेरै जस्तो होइन। तर कहिलेकाहीँ समयले साथ दिँदैन, कहिलेकाहीँ स्वास्थ्यले साथ दिँदैन होइन, त्यो चाहिँ। तर यो चाहिँ हाम्रो एभोकाडोको बिरुवा हेर्नु त यत्रो भइसकेको छ। अनि अर्को देखाउँछ है, यो चाहिँ भर्खरै आउँदैछ यो बिरुवा चाहिँ होइन। यो चाहिँ हाम्रोतिर यतातिर चिचिन्डा भन्छ है। यो चाहिँ भर्खरै अस्ति भर्खर रोपेको है, पलाएन उम्रिँदैन भन्दा भन्दै उम्रेर यत्रो भइसक्यो। अनि यहाँ चाहिँ अनि अस्ति घाँसहरू झारहरू कति धेरै थियो, मेरो बुढाले आएर सबै निकालिदिनु भयो है। म चाहिँ सब्जी टिप्न भनेर आएको कि साथीहरू, यहाँ हेर्नु, यहाँ भ्यान्टा फलेको छ, म चाहिँ यो भ्यान्टा टिप्छु होइन। सब्जी केही छैन कि, अनि के खाउँ के खाउँ भयो, अनि म चाहिँ सब्जी टिप्नु पर्यो भनेर आएको। यो भ्यान्टा चाहिँ अलिकति बढाएर राखेपछि किरा परिहाल्ने के हेर्नु, अनि किरा परिहाल्छ। अनि म चाहिँ सानो सानैमा यतै यतै टिपेर खान्छु कि, अब धेरै सानामा नि मिठो हुँदैन हुन त है, भए पनि अब के गर्नु, किरा परेर दिनु यहाँ ल हेर्नु यत्रो भयो, सुरु भइसक्यो कुम्ला कुम्ले काम्ला कुम्लुङ हुनलाई। अनि यहाँ चाहिँ हेर्नु, विशेष गरी यहाँ आँप हेर्नु, यहाँ आँप चारवटा आँप छ यहाँनिर होइन। हाम्रो यहाँनिर चाहिँ जे पनि छ के है, जेको बोट बिरुवा पनि छ कि हाम्रो चाहिँ होइन। अनि यो चाहिँ काँक्राको बोट हेर्नु है, काँक्रा यहाँ फुल खेलिराखेको छ होइन। यो चाहिँ काँक्राको। अनि यो चाहिँ लिची हो होइन, यो चाहिँ लिची, अब अर्को सालबाट यो लिची पनि फल्छ होइन साथीहरू। अनि यहाँनिर काँक्रो फले हेर्नु है साथी, काँक्रो। यो काँक्रो चाहिँ म अहिले टिप्दिनँ कि, यो काँक्रो चाहिँ अहिले म टिप्दिनँ होइन। यो चाहिँ अलिकति ठुलो होस्, यो चाहिँ साह्रै मिठो खालको काँक्रो थियो कि, अस्ति चाहिँ काँक्रो कुङ्ग परेको यस्तो परेको फलेको थियो होइन। अनि अहिले चाहिँ अलि राम्रो फले, सिधा भएको फलेको छ। अनि अब म हेर्ने खोर्सानी टिप्न गइरहेको छु। ल हेर्नु साथीहरू, खोर्सानीको बोट होइन, खोर्सानीको बोट। अनि यो चाहिँ फर्सीको बोट, अस्ति भर्खर आमा लुक्नु भएछ। अनि खोर्सानीको बोट ल हेर्नु साथीहरू, खोर्सानीको बोटमा बोडीको ऊ आएछ, लहरा आएछ नि त साथीहरू। के गर्नु, आफू त अल्छे मान्छे, सबै थोक एकै ठाउँमा रोप्छु, के गर्नु, कता कता लगेर रोप्नु, अनि एकै ठाउँमा रोप्छु। अनि सब्जीहरू है आफ्नो घरमा रोपेर होइन फलाएर खाएको चाहिँ कस्तो छुट्टै आनन्द आउँदो रहेछ कि सब्जीहरू होइन। म फोटो खिचिरहेको छु है साथीहरू। खोर्सानी, मेरो बारीमा फलेको खोर्सानी हेर्नु त साथीहरू, खोर्सानी टिपेँ है मैले, यति धेरै टिप्दिनँ कि, अब आफ्नो बारीमा भएपछि फ्रेस फ्रेस टिपेर खाने हो कि। पाक्न चाहिँ धेरै पाकेको छ होइन, अब धेरै पिरो खाँदैन कि कसैले, एउटा बोट पिरो नखाने घरमा त है, एउटा बोट खोर्सानी भयो भने काफी हुँदो रहेछ कि, काफी इनफ। अनि यो चाहिँ होइन चिचिन्डाको बोट हेर्नु है बिरुवा, म चाहिँ के को बिरुवा के को बिरुवा है साथीहरू, मैले चाहिँ चिचिन्डा रोपेको थिएँ होइन, अनि उम्रेन भनेर बसेँ कि, अनि उम्रेन भनेर बसेँ। यो चाहिँ चिप्ली भेन्डी हेर्नु साथीहरू, चिप्ली भेन्डी पनि छ होइन, भिन्डी, भिन्डी कि भेन्डी के भन्छ है, चिप्ली भेन्डी भन्छ हामी चाहिँ भिन्डी। अनि यहाँ चाहिँ लट्टेको सागहरू होइन, यो चाहिँ घारी छ के हेर्नु न, मेरो सब्जी करेसाबारी चाहिँ एकदम घारी छ होइन। होइन बोडी फलेको, म चाहिँ एकदम होइन बोडीको बोट हेर्नु न कत्रो भएको छ साथीहरू। हेर्नु, ए यस्तो लागेको छैन, एक दुई दिन यतातिर आएको थिएन, इस लाई लागेछ यो सब्जीमा, औषधि ल्याएर हाल्ने बेला भएछ होइन। अनि भ्यान्टाको बोट हेर्नु न साथीहरू, भ्यान्टा चाहिँ फलेको छ कि, एक छाक हुने नै फलेको छ भ्यान्टा चाहिँ होइन। अनि यो चाहिँ मिक्स माक्स पारेर खाने हो कि हामी चाहिँ एकै थरीको सब्जी होइन, मिक्स गरेको सब्जी अलिक मिठो हुन्छ नि त। उम्रेन उम्रेन भनेको है, दुई चारवटा बोटो भएपछि एकदम इनफ हुने कि चिप्ली भिन्डी चाहिँ धेरै नै नचाहिँदो चाहिँ कि। अनि बुढाले यसपालि यस्तो तरिकाले थाङ्रा हालिदिनु भएको है, के तरिकाले हालिदिनु भयो, के तरिकाले हालिदिनु भयो। इस बोडीहरूको लहरा गएको छ। मेरो करेसोबारीमा के के छ भनेर हेर्दै जानु होला है। अल्छेको करेसोबारी यस्तै हुन्छ क्या, गन्जागोल, आफू मान्छे नै अल्छे, हेर्नु गन्जगोल छ मान्छे नि गन्जगोल टाइपको होइन, मतलब गन्जगोल। अनारको बोट पनि छ साथीहरू, हेर्नु त मेरो यहाँ करेसोबारी अनार, वा अनार, अनार पनि छ। ल हेर्नु साथीहरू, मेरो चाहिँ यहाँ करेसोबारीमा के नभएको चिज भन्ने कुरा केही छैन क्या, तर सबै के छ के छ भने जस्तै हो क्या। अनार हेर्नु त साथीहरू, नाच कस्तो पाक्न लागिसकेको छ। अनि यो पाको भनेर के, अनि हामीले यसलाई टिपेर अनि ए पाकेछ भनेर के टिपेको क्या अस्ति मेरो बेबीले, अनि मामु टिपिसन अनार म खाने अनार खाने भन्यो होइन। अनि त्यसपछि अनार टिपेको आखिरी लास्टमा रेडी नै भएर हिँड्छ अनार। हेर्नु साथीहरू, रेडी नै भएको रहन्छ है साथीहरू है। अनि म चाहिँ अनि त्यसपछि अब म सब्जी के टिप्नु गइरहेको छु, यतातिर चाहिँ घारी छ कि हेर्नु, अस्ति सफा गर्दा गर्दै यता यता सफा गरियो होइन। अनि यता चाहिँ किन नगर्नु भएको भनेर कराएको होइन, त्यो तेरो भाग छोडिदिएको अरे हेर्नु। मेरो बुढा फेरि कस्तो हुनुहुन्छ नि, त्यो उनले गरेको काममा मैले गर्नै पर्ने क्या अलिकति हात। यो यसलाई चिन्नु भएको साथीहरू, यस्तो पनि छ है हाम्रो चाहिँ। हेर्नु ल हेर्नु, यो चाहिँ के को बोट होला ल भन्नु त, यो के होला भन्नु त, यो चाहिँ ओल हो है साथीहरू, ओल हो त्यो चाहिँ होइन, ओलको बोट हो। अनि यहाँ आँप पनि छ है साथीहरू। अनि यिनीहरू चाहिँ के हो थाहा छ साथीहरू, यो चाहिँ सक्खरखण्डा है, सक्खरखण्डा है, यो चाहिँ सक्खरखण्डा। अर्को सक्खरखण्डालाई अर्को के पनि भन्छन्, सक्खरखण्डा अलुवा, अलुवा पनि भन्छ। यो चाहिँ कर्कलो होइन, यति जे पनि छ के मेरो करेसोबारीमा चाहिँ होइन। आँप फोटो मात्रै खिचे है साथीहरू, जस्ट खाएको छैन, जुठो हालेको छैन फेरि भने त भिडियो हेर्नेले फेरि मा त्यो त कस्तो जुठो हालेको रहेछ भने। घिरौलाले चाहिँ यसपालि मलाई साथ दिएन हेर्नु साथीहरू, दुई तिनवटा मात्र फल्यो होइन। घिरौलाको बोट फुल खेलिरहेछ होइन, यति सानो चुन्टु छ यो काँक्रोको बोट होइन, काँक्रो फल्दैछ क्या हेर्नु साथीहरू, तिन चारवटा काँक्रो खाइयो फेरि रेडी हुँदैछ काँक्रो। अनि यो पनि हाम्रो यो लिचीको बोट है साथीहरू, अनि अर्को साल चाहिँ यो लिची पनि हाम्रो फल्छ, किनकि यो बोट ठुलो हुँदै गइसक्यो होइन। मेरो बुढाले चाहिँ यस्तो कुराहरूलाई कति धेरै केयर गरिरहनु भएको छ कि, उहाँलाई चाहिँ बिरुवाहरू एकदमै मनपर्छ कि, ल्याएर रोप्नुहुन्छ, जेको बिरुवा पनि ल्याएर रोप्नुहुन्छ। अनि यो पनि चिचिन्डाको बोट हो है साथीहरू। यहाँ नै चिचिन्डा चाहिँ हामीलाई मिठो लाग्छ कि, कति धेरै चिचिन्डा रोपेको भन्नुहुन्छ होला। हामीले चिचिन्डा चाहिँ एकदमै मनपर्छ क्या सब्जीहरू खानलाई होइन, मलाई त राम्रो लाग्छ कि, सानोदेखि मनपर्छ मलाई त। कसैलाई त मिठो लाग्दैन, ठस्स गनाउँछ के के हुन्छ। अनि यो पनि सक्खरखण्डको बोट हेर्नु साथीहरू, यो चाहिँ कहाँ। अनि यो खोर्सानीको बोट चाहिँ भर्खर फुल खेल्दैछ। यो चाहिँ महको बोट हेर्नु साथीहरू, उहाँ हेर्नु अम्बाको बोट, अम्बा नि कति धेरै लटरम्मै फलेको छ है, नभएको चिज केही छैन कि। ल हेर्नु साथीहरू, करेला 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 पनि फल्दैछ। ल यो चाहिँ मैले कति धेरै रहरले के मैले करेलाहरू कति धेरै ल्याएर रोपेँ कि, यति धेरै ल्याएर बिरुवा रोपेँ, करेलाहरू कति धेरै रोपेँ होइन, नउम्रेको कि यसपालि उम्रिँदै नउम्रेको कि, करेलाहरू उम्रिँदै नउम्रेको। अनि त्यसपछि दिदीहरूको घरमा करेलाको बोट उम्रेको रहेछ कि, खाएर फ्याँकेको ठाउँमा, अनि खाएर फ्याँकेको ठाउँमा उम्रेको रहेछ। अनि मैले त्यही बिरुवा ल्याएर सारेको। अनि सरी, यो चाहिँ हाम्रो गोबर ग्यास। हेर्नु साथीहरू, मेरो घरमा के के छ म हजुरहरूलाई देखाउँछु। यो चाहिँ what is this, what is this साथीहरू, यो चाहिँ के हो? यो ड्रागन। मान्छेहरू फलाएर खाइसके, हाम्रो चाहिँ बोट तलबाट माथि नै जाँदैन। अनि मैले चाहिँ के है, अनि यो बोडी के यहाँनिर घर अगाडि टक्कै टिपेर खान सजिलो हुन्छ भन्ने यहाँ बोडी रोपेको होइन। पानी परेको बेला पछाडि जाने कि, भोलि पर्सि पानी पर्छ नि त, अनि पछाडि जानलाई गाह्रो लाग्छ भने यहाँ रोपेको। सबै बोडीमा लाई लागेछ। यहाँ मैले याद गरेको थिइनँ कस्तो लाई लागेछ। अब आज चाहिँ ल्याएर दबाई हाल्नु पऱ्यो यो बोडीहरूमा। यो चाहिँ बत्ती हाल्नलाई यो तार हालेर राखेको। अनि यो चाहिँ के कागती रे होइन साथीहरू, मेरो बुढाले ल्याएर रोप्नु भएको है, सुन कागती रे, सुन कागती, सुन, this is सुन कागती। अनि यो चाहिँ खै के हो यो, लेमन ग्रास भनेको टेमन ग्रास के हो यो। अनि मेरो बुढालाई रहर लाग्छ क्या यस्ता चिजहरू के होइन। अम्बाको बिरुवा ल्याएर रोप्नु भएको है, आउँदैछ फले, हुनलाई हो कि नहुनलाई हो, हुनलाई हो कि नहुनलाई हो। अनि यो पनि के हो यो, वा कस्तो बास्ना आउँछ भाइ त, वा हर्र पेटभित्र हर्र बास्ना आउँछ। साथीहरू यस्तै छ मेरो गार्डनहरू है, फुलहरू हेर्नु रोप्दैछु। अनि यस्तै छ। अनि अर्को चिज चाहिँ म के छ म देखाउँछु है भन्दै, हाम्रो घरमा के अङ्गुरको बोट छ होइन, हेर्नु है साथीहरू, अङ्गुर पनि फलेको छ हाम्रो। केही छैन क्या नभए चिजहरू, फर्स्ट टाइम भएर है यति सानो सानो यति धेरै झुप्पा लागेको थियो होइन त। अनि यो सबै चराले खाएछ कि साथीहरू, हेर्नु न अङ्गुरको बोट। अनि यो अङ्गुरको बोट पनि छ हेर्नु,